म्याग्दीको रत्नेचौरमा यति बेला तोरी फुलेर पहेँलपुर भएको छ। कठ्याङ्ग्रिने माघको चिसो मौसममा बारीभरि फुलेको तोरीले केही वर्षदेखि पर्यटकलाई समेत लोभ्याउँदै आएको छ।
म्याग्दीको रत्नेचौरमा चिसो छल्न र थकान मेटाउन अचेल आन्तरिक पर्यटकहरूको चहलपहल बढेको छ। 4 वर्षदेखि रत्नेचौरमा लगाएको तोरी सामाजिक सञ्जाल मार्फत भाइरल भएपछि आन्तरिक पर्यटक पुगेर मनोरञ्जन लिइरहेका छन्। यतिबेला देशभरका खेतबारीमा किसानले लगाएको तोरी पहेँलो फुलिरहेको भए पनि म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 1 रत्नेचौरमा फुलेको पहेँलो तोरीबारी एकपटक नपुग्ने आन्तरिक पर्यटक कमै भेटिन्छन्।
पहिला त यो स्थानीय पत्र पत्रिका र चाहिँ सोसल मिडियामा प्रचार प्रसार हुँदै गर्दा ठिकठिकै पर्यटकहरूको आगमन थियो भने पछिल्लो समयमा यो राष्ट्रिय स्तरको पत्रिकाबाट पनि यो ठाउँको प्रचार प्रसार भइसके पछाडि अहिले अत्याधिक मात्रामा भाइरल रत्नेचौरमा।
तोरीबारीले गर्दाखेरि यहाँको सिँचाइ यो बाटोले गर्दा पर्यटकहरू आउने राम्रो भइराखेको छ, एकदम राम्रो चलेको छ। शनिबार त अहिले धेरै हुन्छ यहाँ।
रत्नेचौरवासीको मुख्य खेती तोरी भएको तोरीको तेल उत्पादन मात्र नगरी 3-4 वर्ष यतादेखि तोरीबारी भाइरल बनाउन सञ्चार माध्यम र सामाजिक सञ्जालले पनि सहयोग गरेको स्थानीयको भनाइ छ। यहाँ पुग्दा छुट्टै आनन्द आउने आन्तरिक पर्यटकको भनाइ छ।
आउने गर्थ्यो तर आउने आउने भन्दा भन्दा म चाहिँ कहिले आउनु पाएन। अहिले चाहिँ बस्ने चाहिँ पोखरा हो, तर यहाँ चाहिँ अहिले सङ्क्रान्तिमा बेनी आएको बेला यहाँ मौका पारेर यहाँ आएँ।
यो तोरीको एउटा विशेषताले गर्दाखेरि थुप्रै यहाँका चाहिँ बाहिरी तथा आन्तरिक पर्यटकहरूको अत्यन्तै भिडभाड यहाँको यो दृश्य लिनको लागि लोभ र मनमोहक भएको कुराहरू हामीलाई सबैलाई जानकारी छ।
समथल भूमि बीचमा पहेँलो गरी फुलेको तोरीले सबैको मन लोभ्याएपछि यहाँ आएर फोटो खिच्ने, टिकटक बनाउनका लागि आउने आन्तरिक पर्यटक मगर ड्रेस लगाएर रमाइलो गर्ने गरेका छन्। रत्नेचौरको तोरीबारीमा बिदाको दिन र शनिबार झण्डै 200 जना पर्यटक पुग्ने गरेका छन्। तोरी फुलेको कारण कालोपत्रे गरेको चिल्लो सडक समेत भाइरल रोड बनेको छ। रत्नेचौरबाट संसारको सातौं अग्लो 8167 मिटर उचाइको चुचुरो धौलागिरी हिमाल देखिन्छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।